यस्तो छ वडा नम्बर 13 को अर्ली मर्निङ सिन। वडा नम्बर 13 B13 को वडा कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। अझै पनि ताप राप आउँदैछ। भ्रष्टाचार र व्यथिति निम्त्याउने तत्त्वहरूको कारणले यस्तो सिर्जना भएको छ यो देशमा। अझै बल्दैछ है। वडा नम्बर 13 को यो भवन कार्यालय प्रशासन भवन पूर्ण रूपमा क्षति ध्वस्त। आज वडाध्यक्षको कार्यालय कार्यकक्षहरू सबै ध्वस्त छ। यहाँको वडा अध्यक्षको नाम के हो रे दाइ?
किरण बराल।
है, ल नमस्कार हजुर।
किरण बरालज्यू हो वडा अध्यक्ष है, स्थानीय हो, कङ्ग्रेसको।
हजुर यही स्थानीय हो, यहीँको। हिजो पनि हेर्नुभएको थियो यहाँ सुरुवातमा, होइन?
हिजो त म आएन,
अहिले के भयो भनेर हेर्न आउनुभएको हो।
आज के भयो भनेर हेर्नु।
यही हो वडाध्यक्षको कुन यो किरण बरालको अफिस, वडाध्यक्ष वडा नम्बर 13 B13 पोखरा बाजोपाटन।
यो वडा अफिस
यस्तो छ, कोही एउटा कमिला पनि देखिँदैन यहाँ। पुलिस, प्रहरी, सेना, जनप्रतिनिधिहरू कोही पनि यहाँ देखिँदैन अहिले। कोही छैन है दाइ?
कोही छैन।
ओहो, अङ्गुल राजा, ओहो, तमासा हेर्न आउनुभएको ल?
अब के गर्ने, अब हेर्नु त हो नि, रोक्न सकिन्न।
हो, हेर्ने अङ्गुल राजा। हो राजा, रोक्ने त कुरै आएन नि यो आँधी बेरीलाई। गर्न पनि अति गरी थियो क्या होइन?
अति भयो यो त।
यो नाम मात्रै जेनजी हो, अरू यो जेनजी भन्दा बाहिरको बढी।
अलिकति घुसपैठ भएको भन्ने कुराहरू नै आएको छ। यो के हो यो? छरपष्ट छ कन्डमहरू, के हो यो यस्तो अवस्था?
स्वास्थ्य केन्द्र सबै सामान।
ए, स्वास्थ्य केन्द्रको पनि ध्वस्त बनाएको रहेछ है। वाह दाइ, यो चाहिँ स्वास्थ्य कार्यालय हो
स्वास्थ्य चौकी, यो स्वास्थ्य चौकी, त्यो स्वास्थ्य चौकी, त्यो
यो चाहिँ यो वडा कार्यालयसँगै स्वास्थ्य चौकी पनि ध्वस्त।
स्वास्थ्य लाइब्रेरी, लाइब्रेरी त लाइब्रेरी पनि जस्तो
लाइब्रेरी कहाँनिर हो? ए, लाइब्रेरी पनि ध्वस्त हो। ल लाइब्रेरी पनि हेरौँ है त।
लाइब्रेरी र स्वास्थ्य चौकी।
छानीले प्रदौ आमामा, यो सिसा फेरि देखिन्न क्या, यो छालामा गडेर काँडा जस्तो हुन्। यस्तो छ लाइब्रेरी। लाइब्रेरीको अवस्था कस्तो छ हेरौँ। खोइ लाइब्रेरीमा डेन्जर छ अवस्था। यो हो लाइब्रेरी। लाइब्रेरीमा चाहिँ आगो लागि चाहिँ नगरेको रहेछ, तोडफोड चाहिँ पूर्ण रूपमा क्षति हुने किसिमले भएको रहेछ। बुक्सहरू छरापष्ट छन्। ए, पाठशाला, यही तीर्थ गुरुङज्यूले लेख्नुभएको पाठशाला किताब पनि मैले यहाँ भेटेँ। ओह, राणाकालीन शिक्षा, बिपीको उपन्यास, ओह बब्बा, सब छरपष्ट छ गाँठे। आधुनिक भारतको इतिहास, मुक्तमणि तीर्थराज अधिकारी, आस्थाको आवाज। यो लाइब्रेरीलाई चाहिँ केही नगरिदिए हुन्थ्यो। हाम्रो जेनजी समूहलाई चाहिँ म यो आन्दोलनकारीहरूलाई चाहिँ थोरै जानकारी गर्न चाहेँ। लाइब्रेरी चाहिने चिज हो, यो बौद्धिक केन्द्र। यहाँ आएर आफ्नो बौद्धिक विवेक बढाउन ठाउँ पढेर यस्तो चाहिँ छ है। समाज र भ्रष्टाचार भन्ने किताब पनि यहाँ रहेछ। यस्तो छ। यहाँ चाहिँ आगो लागि नभएको रहेछ। अब्बा ला, जेनजीले चाहिँ केही राम्रो कामसँगै त्यहाँ घुसपैठ भएको टोलीहरूले धेरै ठाउँमा नकारात्मक कार्य गरेको पनि देखिन्छ। त्यो सचियोस्। गुड मर्निङ बहिनीहरू, हजुरहरूको त केही क्षति पुऱ्याइदिएन नि होइन? केही भएको छैन है? केही यस्तो असर परेको चाहिँ छैन है तपाईँहरूलाई? ल ठिक छ। यहाँ हाम्रो वडा 13 को एउटा तरकारी सुपथ मूल्यमा बिक्री हुने ठाउँ यस्तो छ, पूर्ण रूपमा ध्वस्त।
सबै भत्किँदै जलेर रातभरि यहाँ जलेर त।
यो के घर, यो के थियो अरे यहाँ भाइ? यहाँ के थियो?
यहाँ सानो सानो बच्चाहरूले पढाउँथ्यो कि पहिला।
ए यहाँ यो खासै केही नरहेछ, तर ध्वस्त भएर भत्किएको रहेछ आगोले।
एनजिओको नाममा त्यो जोइन भयो कि 10 बजे रात 10-11 बजे आज जलाउन नि।
केही अराजक तत्त्वहरू पनि घुसपैठ भएपछि यहाँ नराम्रो भएको देखिन्छ। यो पुस्तकालय पनि जलाउनु पर्ने जरुरी थिएन, स्वास्थ्य चौकी पनि जलाउनु पर्ने जरुरी थिएन।
यो स्वास्थ्य चौकी पुस्तकालय
अब त्यो प्रशासनिक भवनहरू भने अब त्यो राजनीतिक हिसाबले पनि अब त्यो
त्यो त एमाले काङ्ग्रेसको केटाहरू जलायो राति मलजोत
एमाले र काङ्ग्रेस
त्यही त नि। अब त्यस्तो स्वास्थ्य चौकी राति 10-11 बजे जलाएको त
ए पछि आएर जलाएको
राति त्यस्तो। अब
भनेपछि हिजो आएको जेनजी टोलीले चाहिँ
जेनजी टोली होइन कि जेनजी टोलीको नाममा अर्को आतङ्कवादी।
भनेपछि यो प्रशासन भवन चाहिँ जेनजीले हो।
त्यो दिउँसो गरेको ठिकै हो। अब वडा जलायो ठिकै भयो। अब
प्रशासन भवन चाहिँ जेनजीले गरेको।
स्वास्थ्य चौकी र यो लाइब्रेरी भनेको यो राति आएर जलाएको
ए स्वास्थ्य चौकी अनि प्रशासनिक यो लाइब्रेरी यो सबै
लाइब्रेरी राति आएर 11 बजे 10-11 बजे आएर जलाएको।
हो, त्यो चाहिँ घुसपैठ भएको ठहरिन्छ, प्रमाणित हुन्छ।
यो ठहरिन्छ। दिउँसो चाहिँ ढुङ्गामुढो गर्ने जेनजी हो,
जेनजी टोलीहरूले चाहिँ यो कुराहरू बुझ्नु होला, आफ्नो आन्दोलनलाई एउटा अर्थपूर्ण ढङ्गबाट बैठान होस्, यत्रो कुराहरू उठान भएपछि होइन।
ढुङ्गामुढो गरेको चाहिँ जेनजीले हो, आगो लगाएको चाहिँ जेनजीले हो। भाइ पनि अन्त यो ढुङ्गामुढा गर्ने चाहिँ जेनजी नै हो। यसो सिसा फोर्ने काम गरेको चाहिँ पछि यो आगो
होइन ठिकै हो कि अब उनीहरू क्याम्पमा गयो
ए भनेपछि हजुरलाई पनि पक्का थाहा छ कि यो प्रशासनिक भवन चाहिँ जेनजीले गरेको, तर यो स्वास्थ्य चौकी लाइब्रेरी चाहिँ अराजक तत्त्वहरू गरेको ठहरिन्छ राति।
राति आएर राति बेलुका 10 बजे 10-11 बजे
10-11 बजी।
त्यो त यता त छोएकै थिएन है हिजो, उता मात्रै गरेर।
पुगेको छैन।
भनेपछि धेरै घुसपैठ भएको चाहिँ देखिन्छ र यो आन्दोलनलाई रङ डाइरेक्सनतर्फ लाने सक्ने देखिन्छ। यस्तो हुँदै गयो भने सजग हौँ, सचेत बनाऊ, सही कार्यमा सहकार्य गरौँ। यो दबाईहरू पुरै छरपष्ट छ, यस्तो छ।
पहिले त एयरपोर्टलाई नक्सा
जय हजुर, यहीँको स्थानीय होइन? यो चाहिँ हिजो बेलुका आएर भएको ठाउँ भयो रहेछ, यो चाहिँ राति होइन, यो ठाउँ चाहिँ राति भएको रहेछ।
अब त्यही लाग्छ, साँझतिर भन्छ नि, खै मलाई पनि थाहा भएन।
हो, यो घुसपैठीहरू आएर यहाँ राति थप।
आगजानी गरेको देखिन्छ। यस्तो छ स्थानीयहरू, वडा 13 को बासिन्दाहरू अहिले एउटा किम कर्तव्य मूढ अवस्थामा देखिन्छ।